हिमालको छोरो हुँ म, शेर्पा मेरो नाउँ। स्वर्गभन्दा प्यारो लाग्ने नेपाल मेरो गाउँ। हिमालको छोरो हुँ म, गोर्खे मेरो नाउँ। प्राणभन्दा प्यारो लाग्ने मलाई मेरो ठाउँ।
गुड मर्निङ भाइ। अहिले अब हाम्रो आजको रुट चाहिँ साउथ ट्रोडोस माउन्टेन रेन्जको नियर जाइलाटोस ड्यामको माथि हो। So it covers around 10K total. So it should approximately take us 3 to 4 hours, but depending अब कतिवटा स्टप्स गरिन्छ होइन। So hopefully weather is beautiful, so it will be a good day hiking भाइ।
ल है, बाटो हेर्नुहोस् है हजुर, यहाँनिर आमामा हेर्नु त है, बाटो चाहिँ यस्तो छ है हजुर।
डाँडाकै टुप्पै आउनु लाग्यो त।
म्यापमा चाहिँ
ठिक छ नि होइन भाइ?
ल हामी चाहिँ आइयो अहिले यो मदारी हिल पोइन्टमा।
माउन्टेन
हामी चाहिँ अब यहाँदेखि one and half hour 2 hours हामी हाइकिङ गर्छ and then will finish on that. त्यो जाडो छ यहाँ, तर ठिकै छ, अलि हिँडिरहेको तातिरहेको छ।
मैले त्यो रिपोस्ट गरेको यहीँ
सबै केटाहरू यहाँ रेडी भइसकेको छ। त्यस यहाँदेखि चाहिँ भ्यू चाहिँ राम्रो देख्ने हो, तर अलिक हुस्सु लाग्यो क्या, हुस्सु लाएर यस्तो छ। तलको भ्यूहरू चाहिँ राम्रोसँग देखेको छैन।
एउटा फोटो हानिदिउँ।
अब जानुपर्छ टक्क गफसफ गर्दै हिँड्दै।
आज यो हान्ने भयो त।
ल हामी चाहिँ अब आफ्नो रुट गइयो यही बाटो। के हो तेसिया तिस मदारिस
3.5 kilometer round trip 7।
भनेपछि के 7 किलोमिटर हुन्छ राउन्ड ट्रिप। हामी चाहिँ अहिले 1613 मिटर्स अपमा छौँ, which is not that high to be honest, भन्दा नहुने। आल बी ब्याक भन्नु त। यो बाटो त्यस मजाको छ जाने ठाउँहरू।
त्यतिले हेर्दा त होइन, ऊ पारीको यो डाँडा पारी फेरि पुरा समतल छ।
त्यही त, समरमा पनि शीतलो हुन्छ होला यहाँ त होइन, हिँड्न मजा आउँछ होला यार।
समरमा हो नि यहाँ त खास हिँड्न पनि त।
यस्तो मजाको छ हेर, त्यहाँ हो डाँडामा चाहिँ टुप्पामा एउटा घर छ, मजाको बनाएको रहेछ यार। के घरहरू के हो यहाँ त, जिङ्गल बेल जिङ्गल बेल पनि राखिदिइरहेको छ त। हो त, त्यही त। बाटो चाहिँ त्यस अलि ठाउँ ठाउँमा डेन्जर रहेछ, केयरफुल गरेर हिँड्नुपर्ने रहेछ, किनभने वन्स यो बाटो चाहिँ पक्का हाइकिङ बाटै रहेछ।
आउँदै गरौँ है।
त्यस केयरफुल चाहिँ हुनुपर्छ यो बाटोमा हिँड्नको लागि। त्यो बच्चाहरूको लागि ऊहरूको लागि चाहिँ रेकमेन्डेड छैन यो बाटो, तर ठुलो ठुलो हाइकिङ इन्जोय गर्नेको लागि चाहिँ प्योर हाइकिङ एरिया छ। के को रुख हो यो यस्तो?
भाइ, यो त नेपालमा पनि छ हौ भाइ यार, मैले देखेको छु यो।
त्यही त, के को रहेछ नाम, नट जस्तो खालको फलेको छ त।
एउटा ढुङ्गा थपिदिइराखौँ न सब।
पिरामिड भयो नि। ल यार, मनोकामना पुरा हुन्छ अरे यार यस्तो।
हाम्रो चाहिँ ब्रेक भइरहेछ यहाँ चाहिँ, भ्यूको इन्जोय गर्दै मजा आएको छ। गीत पनि छ हाम्रो, जे होस् त्यो डाँडा काँडा हेरेर मनोरम होइन, कहीँ जानै पर्दैन कि, यहीँ उभिएर बसिनै हुँदो रहेछ। उभिएर रिल्याक्स गरेर चाउ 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 ल्याएर होइन, बियर खाँदै दिउँसभरि कस्तो दामी।
दिनभरि
झन् यो अब बादल नलागेको भए झन् कस्तो दामी देख्थ्यो होला यार।
अहिले नि त न बादल नलागेको भए।
जिन्दगीबाट इन्सपायर भएको हो।
सो सास चाहिँ फुलिरहेछ यार, अलिअलि उकालो हिँड्न थालेको सास चाहिँ फुलेछ। ढुङ्गाहरू चाहिँ टन्न किसिमको छ है, क्लाइम्बिङ गर्नको लागि चाहिँ बनाइदिए, नेचरले बनाइदिएको ठाउँहरू छ। कति लामो हिँड्ने अहिलेसम्म?
Around 1.5K maybe, more or less.
1.5K? किन अहिले थाके जस्तो देख्छ त सबै?
बल्ल वार्मअप भइरहेछ है, थकेको त केही महसुसै भएन।
भेडा हराएर खोज्दा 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 त्यो डाँडा यो डाँडा अब अर्को डाँडातिर कोसिस जारी छ।
हो ल ल जाउँ न त। कोसिस जारी छ अरे, अब हेरौँ। अब यहाँ चाहिँ के हो फेरि, यो चाहिँ भ्यू ट्रिक पोइन्ट जस्तो बनाइदिएको कस्तो छ त? के लेखेको छ यहाँ? फरेस्ट क्राइम रे। ओहो यहाँ त सिंह सरङ्ग रहेछ नि त बसेर त यहाँ। ओहो ढुङ्गा ढुङ्गा हेर, सेट यहाँदेखि त सिधै तल रहेछ नि त।
ओ my God, photo ल यसरी यहाँबाट
है दामी छ होइन?
अब नर्मल
यहाँ चाहिँ टक्क फोटो खिच्ने ठाउँ भएर सबैले फोटो खिच्दैछ है यहाँ। तर केयरफुल चाहिँ केयरफुल हुनुपर्छ, किनभने it's really scary place this one.
Okay भाइ, अहिले हामी चाहिँ हाम्रो ट्रुडोसको, साउथ ट्रुडोसको माउन्टेन रिज, नाम चाहिँ एक्ज्याक्ट मलाई थाहा भएन, तर just we are half way through the trail. अनि अब यहाँबाट तल हेर्छौँ भने चाहिँ अब यता अब हाम्रो निकोसिया पऱ्यो, यता लिमासोल। सो चाहिँ अलिकति हाम्रो मोडरेट रुट हो। अलिकति च्यालेन्जिङ रुट गर्ने हो भने अलिकति लङ डिस्टेन्स पल्लोपट्टि छ। तर it's a beautiful day, beautiful view, look, million dollar view होइन भाइ? बादल आउँदैछ भाइ।
ओ चौरी कता गयो? खोज्दा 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 त्यतिको हौ, यता पनि छैन।
आहा कस्तो दामी देखेको है बादलहरू आएको। यस हिँड्नुपर्छ यसरी कहिलेकाहीँ चाहिँ, माइन्ड फ्रेस पनि हुन्छ, शीतलो पनि छ। I think this place is good when it's really hot, cause it's really cool down here, cause we are up in the mountain. यसो बेला बेलामा हिँड्नुपर्छ। यस्तो निकै मान्छेहरू हिँड्न आउँदो रहेछ यहाँ ट्रायलमा चाहिँ। कस्तो मजाको छ यार, पक्का रकी माउन्टेनहरू होइन। गर्मी पनि छैन, हिँड्दा हिँड्दा शरीर तातिरहेको छ, शीतलले कुल डाउन पनि गरिदिन्छ। भ्यूको इन्जोय गर्दै बस्दै हिँड्न चाहिँ मजा आउँछ यस्तो ठाउँमा। यहाँ चाहिँ त्यो स्ट्रिट ल्याम्प चाहिँ छैन, तर बेला बेला ठाउँ ठाउँमा मूल फुटेकोहरू रहेछ। हिँड्दै जाने गाउँघरमा हिँडे जस्तो। ओ टोलीहरू चाहिँ वहाँ पर पुगिसकेको छ। हामी चाहिँ बिस्तारै भ्यू हेर्दै भिडियो खिच्दै होइन दाइ।
अनि भरे हामी ऊ त्यो माथि बाटोबाट निस्किने हो।
उकालो नि लाग्यो, उकालो लाग्ने बित्तिकै हाइटमा भएर होला हौ सास एकैछिनमा बढ्ने। उकालो ओह्रालो उकालो ओह्रालो गर्दै जम्मा 2.5K भयो, बट धेरै धेरै हिँडे जस्तो फिल चाहिँ हुन्छ उकालो ओह्रालो गर्दाखेरि। टोलीहरू आउँदैछ त्यहाँ। कस्तो फिल हुँदैछ त?
एकदम रिल्याक्स फिल, Mind fresh.
सास फुलेको छैन?
Fantastic. भेडा अझै भेटिएन क्या।
भेडा मासु खानु भने भेटै भेट्दैन है।
सास फुलिहाल्छ है।
त्यही त, उकालोमा सास फुल्छ। अब क्यालोरी फिटनेस क्यालोरी अन भइहाल्यो नि होइन है।
हिँड्न त भारी बोकेर नि हिँडिराख्यो हुन्छ कि, यसो रमाइलो गर्दै हिँड्नु भयो टक्कै हो।
कार पार्क गरेर यस जाँदो रहेछ हाइकिङ गर्न। कुन गाउँ हो त्यो चाहिँ? परको निकै बाक्लो बस्ती छ त।
हो यो।
यहाँ चाहिँ सबै अङ्गुर खेती रहेछ। अहिले चाहिँ विन्टरले गर्दाखेरि चाहिँ छैन केही पनि।
त्यो अघि हामीले दिएको फुटबल
बेनी बेनी होला भाइ।
बेनी भन्ने ठाउँ हो यो।
यहाँ हो र यता हो नि त होइन?
टुडोर्स चाहिँ यहाँदेखि 20 किलोमिटर्स।
हजुर, यता यो डाइरेक्सनमा। अघि चाहिँ नै हिउँ पनि देखाएको थियो हामीलाई, यो बादलले छेकेर पनि गर्दाखेरि।
अहिले त बादल लागेर त्यस्तो केही पनि देखेको छैन, तर घाम चाहिँ लागिरहेछ हौ यहाँ।
यहाँ चाहिँ फर्चुनेटली घाम लाग्यो। यता कतातिर के अरे ट्राउट फार्म पनि छ भनेर सुनेको थिएँ मैले। अब कसैलाई प्रिभियस एक्सपिरियन्स छ भने चाहिँ
प्रिभियस टुडोसतिर मात्रै हो, यो लाइनतिर त्यति साह्रो थाहा छैन।
ल हाम्रो आजको हाइकिङ पनि सक्यो, कार पार्क आइयो, मस्कत आयो, रमाइलो पनि भयो, सिनरी भ्यू हेर्ने रमाइलो पनि भयो। अब यति गरेर जाने, फेरि अब ओह्रालो ओह्रालो अनि घर। हाम्रो कार पार्कहरू गरेको यहाँ छ गाडीहरू। यो साइडमा चाहिँ अलिक क्लियर छ, यतातिर चाहिँ अलिक हुस्सु धेरै लगाएर चाहिँ यतातिर चाहिँ त्यहाँ जाऊँ न हेर्न।
चौतारीमा भारी
सिद्धि हो आजको। हामी चाहिँ यहाँदेखि सुरु गरेको, यहाँदेखि सुरु गऱ्यो, एक डाँडा यो चक्कर हानेर यो बाटो आयो। सिद्धि अब चाहिँ एकछिन रेस्ट गर्ने, सास पनि थाम्नु पऱ्यो है।
चाहिँ आजको ट्रेकिङ हाइकिङ जे भने पनि यहाँ र अन्त छ। अब हामी चाहिँ रुट ब्याक हुँदैछ। यो लभली भ्यू स्टिल।